नमस्ते, मेरो युट्युब च्यानलमा सबैलाई स्वागत गर्दछु। आज भने यो अटोवादेखि लगभग 1 घन्टाको बाटोमा रहेको यो गातिनोमा पर्ने लुक्सभिल भन्ने यो फल्स अनि ट्रेल पनि हो, हिँड्ने बाटो, यो माथि हाइकिङ गर्ने जग्गा, डाँडा चढ्ने, त्यसमा आएका छौँ। अब म यहाँ देखाउँदैछु, यो माथिको जति पनि देख्नुभएको छ यो सोती तलदेखि त्यो डाँडा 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 यस्तो जान्छ। अनि हामी चाहिँ आज धेर जान सकिँदैन, 4 किलोमिटर चाहिँ हिँड्नु पर्यो भनेर आएका छौँ। 4 किलोमिटर। यहाँ छाँगाहरू छन्, अनि छाँगाहरू छन्, यो छाँगाहरू, अनि यो माथि छाँगा भएको त्यही बाटो हामी जान्छौँ। यसमा चाहिँ पुरै ढाडघारी उकालो छ, हेर्दाखेरि त्यति डाँडा नदेखिए तापनि एकदमै उकालो छ। 4 किलोमिटर चाहिँ उकालै जानुपर्छ ढाडघारीमा। त्यो बाटो आज हाइकिङ गर्ने भनेर हामी साथीभाइ मिलेर आएका छौँ। यहाँ अब त्यता जाउँ, म तपाईँहरूलाई अन्तिमसम्म तपाईँहरू हेर्नुभयो भने के के हुन्छ त्यो ढाडघारीमा म देखाउने प्रयास गर्नेछु। हवस् त, हेर्दै गर्नुहोस्। ल हेर्नुहोस्, अब चाहिँ हामी बाटो लाग्यौँ। यो यहाँदेखि बाटो लागेको, अलिकति यहाँ चाहिँ अलिकति ओह्रालो ओह्रालो छ, अनि पर खोल्सीमा पुगेपछि चाहिँ उकालो, त्यहाँदेखि नाक पनि थुरिने खालको उकालो छ है। हिँड्नुहोस् है। आजको हाम्रो हाइकिङ गर्ने साथीभाइहरू, मसिना मसिना नानीहरू पनि छन्। भिडियो चाहिँ लामो हुन्छ होला, त्यसले गर्दाखेरि सबै ननिकालेर काटेर म देखाउने छु। अब यहाँ बाटोमा के के पाइन्छ म देखाउँदै लानेछु। यो चाहिँ फेरि यहाँ पनि निङ्गुरै रहेछ, अस्तिको भिडियोमा पनि निङ्गुरो, यहाँ पनि निङ्गुरो हुर्किगएको। ल अब मान्छेहरू आज एक दिन छुट्टी हुन्छ। आज चाहिँ भिक्टोरिया डे भएको कारणले गर्दाखेरि सबै हाइकिङमा दोकानहरू सबै बजार बन्द छ। यो क्यानाडामा चाहिँ छुट्टीको दिन चाहिँ सबै बजारहरू बन्द हुन्छ। त्यो समयमा चाहिँ मान्छेहरू यसरी हाइकिङ गर्न आउँछन्। वन जङ्गलमा यसरी सरकारले बाटो राम्रोसँगले बाटाहरू बनाइदिएको कारणले गर्दाखेरि छुट्टीको दिन चाहिँ यसरी मान्छेहरू हिँड्नको लागि आउँछन्। अब उकालो लाग्न आँटियो।
त्यही सम्झेँ।
अब यहाँदेखि चाहिँ उकालो लागिन्छ।
हिँडेको।
यसरी बाटोमा साइनबोर्डहरू राखिदिएको छ, यो चाहिँ हिँड्ने बाटो हो भनेर। अब बिस्तारो बिस्तारो उकालो चढियो। अब 4 किलोमिटर माथि डाँडामा निस्किन 4 किलोमिटर छ। यहाँ मेरो सालो शान्तिमान, उहाँको परिवार।
जाने उहाँलाई थाहा। ढुङ्गै त्यस्तो थिएन बनिएर बसेको मान्छेले
यहाँको चाहिँ ढुङ्गा, यो किसिमको ढुङ्गाहरू छन्। अनि
यसो हेर्नुहोस् त।
यता पानी रहेछ। अब यहाँदेखि उँभोको बाटो चाहिँ यस्तो छ, एकदमै ढुङ्गै ढुङ्गाको बाटो। मै चाहिँ हिँड्नु सक्दिनँ, सबैलाई अगाडि पठाएर म चाहिँ माथि ढुङ्गामा बस्ने मेरो योजना छ। अनि माछा चाहिँ यहाँसम्म चाहिँ माछाहरू आउँछन्, त्यहाँदेखि उँभो चढ्नै सक्दैन। यहाँ हाम्रो बाबुजीलाई पनि आज मैले लिएर आएको छु अलिकति हिँड्नुको लागि।
यहाँ हाम्रो
उहाँको अलिकति भुँडी लागेको हो कि जस्तो छ, यस कारणले गर्दाखेरि।
हुनुहुन्छ, यता हाम्रो भेनाजी हुनुहुन्छ।
भुँडी घटाउन आउनु
मेरो
उकालो ओह्रालो नहिँडेको त धेरै साल भयो,
परिवार अगाडि गइसकेको छ। यो उकालीको यात्रा छ।
लु
किन ढिलो ढिलो हिँडेको अरे?
अनि यहाँ
सक्दैन नि,
नसक्नेमा पुग्यो। लु हेर्नु, भुटानी गएर घुम्न नसक्ने रहेछ। अब
यो एक समयमा यहाँ चाहिँ साह्रै ठुलो छाँगा थियो, अहिले चाहिँ घटेर सानो भएको रहेछ।
के यो छाँगा भनेको?
छाँगा यो अलि माथि पनि छ। जानुपर्ने ठाउँ चाहिँ यहाँ जानुपर्ने बाटो चाहिँ यता हो। अब यहाँ तपाईँहरूलाई म साइनबोर्ड देखाउँछु। यहाँ लेखिएको छ, यहाँ यस्तो लेखिएको छ, यो चाहिँ क्युबेक प्रोभिन्स अन्तर्गत पर्ने भएको कारणले खालि बेसी जस्तो बढी मात्रामा फ्रेन्चलाई प्राथमिकता दिएको छ। यहाँ के लेखेको छ भन्दा पार्किङ 350 मिटरमा गाडी राखेका छौँ, अनि 200 मिटरमा फोटो खिच्ने जग्गाहरू छन्, हेर्ने जग्गा, अनि टावर गर्ने जग्गा चाहिँ 2.2 किलोमिटरमा रहेछ। यति जानुपर्छ उँभो। बाटो चाहिँ यस्तो छ, ढुङ्गै ढुङ्गाको, अलिकति माथि गएपछि त नाखै थुरिने ढुङ्गाहरू छन्। अनि यता तल हाम्रा साथीहरू कता कता छन्, यहाँ अरू अरू साथीहरू पनि आउँदैछन्। यहाँ फोटो सेसन भइरहेछ। अनि यहाँ बहिनी, दिलु बहिनी। यस्तो बाटो छ कि अप्ठ्यारो छ। अप्ठ्यारो भन्दाखेरि अप्ठ्यारो पनि होइन हौ, राम्रै छ, तर उकालो भएकोले हो। अब यो मेरो क्यामेरामा उकालो भएको देखाउन सक्दिनँ, के गर्नु,
गालो ठटाउँदै हिँडेको हो।
यस्तो छ। अब झन् उकालो, झन् उकालो, झन् उकालो, यस्तो यस्तो छ। अनि
लाइभ गरेको भएन हौ।
यस्तो पहाड छ माथि, सबै ढुङ्गै ढुङ्गा ढुङ्गै। अनि बाटो चाहिँ यस्तो छ। यहाँ एउटा चरा रहेछ कि, यो के हो कि के हो, ठुटा जस्तो।
यो भिरमा नानीहरूको इच्छा पनि के हो, यस्तो भिर चढ्नुपर्ने, लड्यो भने त फेरि बाँच्दैन नि। ल बहिनी पनि आउनुहोस्। ए ल, ऊ यहाँ पानी छ नि।
आउनुहोस् तपाईँ चार खुट्टा टेकेर।
अनि हामी एक स्टेप माथि चढेर तल देखाउनु पर्दाखेरि भनेको यस्तो छ। एक स्टेप मात्रै चढेका छौँ, एउटा ढुङ्गामा चाहिँ चढ्यौँ भनौँ न। अब यहाँदेखि उँभो धेरै नै छ। नानी पनि नसक्ने, मै नसक्ने, ऊ त्यहाँ बाउ नसक्ने, अर्को बाउ चाहिँ एकदमै टकडा हुनुहुँदो रहेछ। अलिकति जोखिमपूर्ण बाटोमा तपाईँहरू हिँड्नुहुँदो रहेछ। बाटो चाहिँ उताबाट थियो, यताबाट, तर उहाँहरू चाहिँ यहाँ भिरको बाटो आउने परेर त खत्तम। फेरि खाजाहरू सबै चियापानी पनि बोकेर, फ्रिज नै बोकेर पनि हिँडेको रहेछ हौ। ल है त, हाम्रो दिलु बहिनीको छोरो जेसन, ल आउनुहोस् आउनुहोस्। दिलु बहिनी पल्टियो भने बाँच्दैन नि फेरि। अनि यता मेरो सालो शान्ति, गाह्रो छ है, गाह्रो छ। बल्ल तल्ल बल्ल तल्ल यो दोस्रो बिसाउने ठाउँमा आइपुग्यो। अब म चाहिँ यहाँदेखि उँभो नजाने, अब फर्केको म चाहिँ यहाँबाट। र तलको भ्यू चाहिँ यस्तो देखिँदो रहेछ। अनि यस्तो छ। अनि तल हेर्नुहुन्छ भने तल चाहिँ ढुङ्गै ढुङ्गा छ। अनि हाम्रो बाटो फर्किने बाटो ऊ त्यहाँ पर मान्छेहरू फर्किरहेछन्। अनि यहाँदेखि उँभो चढेर जानु पर्थ्यो, मैले चाहिँ नसकेर फर्केको। अब घरतिर पो। यस्तो छ यहाँ चाहिँ रमाइलो ठाउँ छ, उच्च जग्गा। अब क्यामेरामा उच्च देखाउन सकिएन, धेरै उच्च जग्गा छ। यो तलको मैदान चाहिँ यस्तो छ।
बल्ल तल्ल अब साथीहरू पनि फर्केर साथीहरूसँग भेट भयो। अब चाहिँ घरतिर फर्किने।
आज हाइकिङको प्रतिस्पर्धामा मलाई जित्ने दुईजना महानुभावहरू आउँदै हुनुहुन्छ। एकजना पापा अनि एकजना हाम्रो बाउ। ल हेर्नुहोस् त, यस्तो सक्नु हुँदो रहेछ यस्तो माउन्टेनमा हिँड्नु पनि।
आमामामा हेर्नुहोस् त,
अघि त हाम फाल्नु हुँदै थियो।
यहाँ त लडिको थाम्दैन
निको छ हात घटी भाँचिएर भने त। फेरि कता पठाउनु ए यो यस्तो फोन बोक्ने मान्छे हेर त, आमा के हो नि यस्तो हेर त।
ए आँखै भ्याएन के हो त?
ल अब चाहिँ हामी फर्किनु आँटेको। यो खाजा साजा यहाँ बहिनीले मेरो लागि एकदमै राम्रो खालको खाजाहरू बनाएर ल्याइदिनु भएको थियो।
खाजा साजा खाएर पुरा दरिलो भएर यहाँ।
धेरै धेरै धन्यवाद छ बहिनीलाई। यता पापा तयारी हुनुहुन्छ अनि यता नानीहरू यहाँ दुईजना फोटो सेन्ड गरागर।
स्वागतम स्वागतम।
अनि यता उँभोको दृश्यलाई मैले अघि नै कैद गरेको छु। यो पुरा के भन्छ ढुङ्गै ढुङ्गाको भिर छ।
बाबा र मेरो त्यहाँ तपाईँ भिडियो गर्नुभएको होइन, मैले पठाइदिन्छु।
हजुर हजुर हजुर। अनि त्यहाँदेखि
रुखबाट झरेको, फुलबाट
अब हामी चाहिँ ओह्रालो लाग्छौँ।
भाउजू जसो भएन तपाईँले अघि
गाडी राखेकोमा पुग्नुको लागि धेरै छ बाटो,
भएन,
बिस्तारै हिँड्ने हो।
एड गरेको।
गरेकै छैन।
यहाँ चाहिँ एउटा सूचना पेटिका छ अनि यो फ्रेन्चमा लेखेको छ यहाँ फ्रेन्चमा, अनि तल अङ्ग्रेजीमा पनि छ।
फ्रेन्च, अङ्ग्रेजी, अनि यहाँ यस्तो छ। अनि यो खालको जन्तु पनि पाउँदो रहेछ यहाँ। हामी पुग्नुपर्ने चाहिँ ऊ तल छ, त्यहाँ पार्किङ गरेको छ, पार्क गरेको छ गाडी। अनि बाटो चाहिँ यता यहाँदेखि जानुपर्ने छ। मलाई त साथीहरूले छोडेर तल पुगेछन्।
त्यत्रो चिया खाएको।
अब चाहिँ फर्केको।
अब
बाउको भनाइ के छ यहाँ? अब आजको यात्रा कस्तो भयो, आजको के भन्छ हाइकिङ कस्तो भयो है?
हामी आजको एकदम राम्रो। अब 12 बित्ता कुदेर एक बित्तामा हारेर आइयो।
हजुर हजुर।
लमसममा फालाएर बित्तामा हार्यो।
ढुलो। अब चाहिँ पार्किङमा गाडी राखेको ठाउँमा आइपुगियो। मेरो गाडी अगाडि छ, यहाँ सालोको गाडी पछाडि है। अब लागिन्छ अटोवातिर, एक घन्टामा अटोवा पुगिन्छ। अनि अघि चढेको डाँडा चाहिँ यता हो, ऊ माथि,
यहाँ त्यो डाँडामा त पुगिवरी
त्यहाँ माथि हो।
तेर्सो पनि।
हवस् त आजलाई यति नै। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद।